औकात छ भने मेरो नाम मोहम्मद आजम शेख हो।
फुल भिडियो हेर्नुहोला, अगाडि पनि छ, मेरो रिप्लाई हेरेर जानुहोला।
प्यालेस्टाइनको पैसा खाने, इरानको पैसा खाने, पाकिस्तानको पैसा खाने अनि इन्डियाका मुसलमान टोलीहरूको सङ्घ संस्थाहरूको पैसा खाने र नेपालमा चाहिँ ताण्डव मचाउने।
यो भारतीय दलाललाई रिप्लाई मैले दिनेछु। अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल, सबैको धर्म र सबैको समान। सम्पूर्ण नेपाली दाजुभाइहरू यसको भिडियो हेरिसक्नुभयो। मुस्लिमलाई पाकिस्तानी, इरानी, म्यानमारी, बङ्गलादेशी सबै भनिसक्यो। मुस्लिमहरू प्यालेस्टाइनको पैसा खान्छ, के के खान्छ, के के खान्छ भनिसक्यो। यो देशमा यदि मुस्लिमहरू शरणार्थी छ र यसमा नागरिकता किनेर ल्याएको छ, तिमीसँग के सबुत छ? यदि तिमीसँग सबुत छ भने त्यसलाई कानुनी कारबाही गर र छिटोभन्दा छिटो देशबाट बाहिर निकाल। यदि थाहा छैन भने जेपिटी सामाजिक सञ्जालमा आएर नबोल। म तिमीलाई भनिदिन चाहन्छु, धेरै बोलिस् तिमी। मुस्लिम यदि पाकिस्तानको एजेन्ट छ, बङ्गलादेशको एजेन्ट छ, तिमी कसको एजेन्ट हो? तिमी पक्कै भारतको एजेन्ट होला। तिमीलाई स्पष्ट रूपले भनिदिन चाहन्छु कि धर्मको नाममा एकदमै कुनै समुदायलाई सखावै पारिदिन्छौ तिमी, सबै मुस्लिमलाई तिमी काटिदिन्छौ। आफ्नो धर्म संस्कृतिको लागि अरू धर्म संस्कृतिका व्यक्तिलाई सबैले काटिदिने हो, देशलाई म्यानमार बनाइदिने हो। यो कतिको उचित कुरा थियो? तिमी जुन अहिले विरोध गर्दैछौ मुस्लिममाथि यति ठुलै ठुलै के अरे अपशब्द भाषाको प्रयोग गरेर लालचन लगाउँदैछौ, अलिकति पनि लाज लाग्दैन तिमीलाई? तिमीलाई लाज लाग्नुपर्ने थियो भाइ कि यो देशमा धर्मको नाममा कुनै व्यक्ति कुनै समुदायलाई हत्या गर्न भन्छ, सखा पारिदिन भन्छ र तिमी भन्छौ कि यो देश मुस्लिमहरू शरणार्थी छ। राजा त सबैको साझा थियो नि। राजाको मञ्चबाट, राजा ल्याऊ मञ्चबाट कुनै समुदायलाई सखा पार्न धम्की दिन्छ। राजा भएको बेला यो देशमा मुस्लिम थिएन र? राजा भएको बेला यो हिन्दू राष्ट्र थिएन र? हिन्दू राष्ट्र के मुस्लिमले हटाएको हो कि तिम्रो समुदायले हटाएको हो? अर्को कुरा तिमीलाई भनिदिन चाहन्छु, यो देश पहिला पनि देवभूमि थियो, आज पनि देवभूमि छ। यो देवभूमिलाई रणभूमि बनाउने कार्य जुन भारतको षड्यन्त्रमा तिमीहरू गर्दैछौ न, यो कदापि यो देशको हकहितमा हुने छैन। र यो सामाजिक सद्भाव, यो जुन धार्मिक द्वन्द्व छ, यो कुनै समुदायको लागि राम्रो छैन। यो देशमा मन्दिर होस्, मस्जिद होस्, जुनसुकै धर्मस्थल किन नहोस्, यो सबै 3 करोड नेपालीको छ र 3 करोड नेपाली मिलेर रक्षा र सुरक्षा दिनुपर्नेछन्। यसमा बहस गर न, मात्र र मात्र देशमा धार्मिक द्वन्द्व चर्काउँछौ, अरूलाई भने।